नमस्कार प्रिय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। बुधको गोचर परिवर्तन लिएर 12 राशिको लागि कस्तो छ यो 67 दिन बुध विशेष गरी 18-20 दिनको लागि गोचर एउटा राशिमा गोचर गर्छन् भने 20 देखि 22 दिनसम्म नै हुन सक्छ भने अहिलेको बुधको गोचर भनेको 67 दिनको लागि एकदमै लामो समयको लागि गोचर हुन गइराखेको छ बुधको कुम्भ राशिमा। अहिलेसम्म बुध मकर राशिमा थिए, अब कुम्भ राशिमा चाहिँ 20 गतेबाट, माघ 20 गतेबाट कुम्भ राशिमा गोचर गर्नेछन् मित्रहरू। र कुम्भ राशिमा नै बुधको मार्गी र वक्री अवधि गरेर वैशाख 28 गतेसम्म गर्दा टोटल 67 दिन यहाँ बुधको यो गोचरीय काल रहनेछ। अनि यो समय कस्तो छ तपाईहरुको लागि? यहाँ निकै संवेदनशील अवस्था बनेको छ। बुध वाणीको कारक, व्यापारको कारक, कमोडिटी मार्केटको कारक, शेयर बजार, स्टक एक्सचेन्ज, सट्टा जुवा जे पनि होस् अनि जे होस्, यो वाणिज्यको कारक हो, अर्थको कारक हो। अनि यहाँ राहु अलरेडी कुम्भ राशिमा विद्यमान छ र यहाँ वैदिक ज्योतिष अनुसार राहु र बुधको युतिलाई राम्रो मानिँदैन, जड योग भनेर भनिन्छ। यो जड योगको निर्माण यहाँ हुन गइराखेको छ भने अगाडि गएर फागुन 1 गतेबाट उता गएपछि सूर्य पनि यहीँ गएर ग्रहण योग र पितृदोष निवारण हुनेछ भने मङ्गल फेरि यहाँ मङ्गलको गोचर हुँदाखेरि मित्रहरू यहाँ अङ्गारक योग र विस्फोटक योगको पनि निर्माण हुनेछ। शुक्र यसै भुमरीको बिचमा चपेटमा पर्नेछ। यो बडा पेचिलो अन्य चिजहरू म तपाईहरुलाई एउटै उसमा भन्दाखेरि भिडियो लामो हुन सक्छ। विशेष गरी ज्योतिषमा चासो राख्ने, ज्योतिषमा गोचरको असाध्यै ठुलो प्रभाव रहन्छ। यसैले जीवन र जगत विश्वको जुन खगोलदेखि भूगोलसम्मको परिभाषालाई बदलिदिन्छ। घटना परिघटना विविध प्रकारका यही ग्रहको गोचरले घटाउँछ। म तपाईहरुलाई अब यो कहाँ कहाँ कुन राशिको लागि कुन भावमा गोचर गर्न गइराखेको छ र यसको परिणाम कुन राशिको लागि शुभ अशुभ कस्तो छ। एउटै कुरो कलियुगमा राहु भनेको भ्रम हो, षड्यन्त्र हो, टेक्नोलोजी हो, एडभान्स एआई हो र विभिन्न चिजहरू मिडियासँग रिलेटेड चिज हो, जासुस हो, हरेक चिजहरू। त्यही भएर कलियुगमा आजको समयमा राहु एक्टिभेट छ। त्यसले गर्दाखेरि यहाँ राहुले अनकन्ट्रोल ऊर्जा प्रदान गर्नेछ, भ्रम उत्पन्न गर्नेछ, कलह गराउनेछ कसैको लागि। यो तपाईको चन्द्र राशिको आधारमा मैले यो प्रेडिक्सन गर्न गइराखेको छु। तर मित्रहरू, तपाईको दशा, अन्तर्दशा, गोचर दशाहरू, योगिनी दशा, महादशा कस्तो के चलिराखेको छ त्यो कुरो भने थाहा छैन। यो गोचर केवल चन्द्र राशिको आधारमा तपाईले बुझ्नु पर्नेछ। यदि तपाईको चाहिँ राशिको स्वामी पीडित छ अनि साथमा तपाईको शनि, राहु, केतु अथवा मङ्गलको यिनीहरू यी ग्रहहरू अशुभ भएर यिनको दशा चलिराखेको छ भने अलि सावधानी नै अपनाउनु पर्छ, तपाईको लागि घातक हुन पनि सक्छ। त्यसैले गर्दा तपाईले कुण्डली राम्रोसँग यो 67 दिनको समय तपाईको लागि कस्तो छ राम्रोसँग विश्लेषण गराउँदा हुन्छ। यदि तपाई स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरू पनि यस्तै ग्रहको चपेटमा, ग्रहको चालको चपेटमा आइराख्नु भएको छ र तपाईको जीवन पनि कष्टकर बनिराखेको छ, विविध अप्ठ्याराहरू, कठिनाइहरूबाट सङ्घर्ष गरिराख्नु भएको छ, निकास खोजिराख्नु भएको छ भने तपाईँ कुन पेसा गर्ने, पेसामा असफल हुनुभएको छ, नोकरीमा तपाईँलाई विभिन्न किसिमको अप्ठ्याराहरू आइरहेको छ, राजनीतिमा तपाईँको सफलता मिलेको छैन, अरूले तपाईँलाई युज गरिदिएको छ, विभिन्न किसिमका कष्ट कठिनाइ र अप्ठ्याराहरूबाट गुज्रिराख्नु भएको छ भने तपाईँ हाम्रो स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू छन्। हाम्रो अफिस कार्यालय यहाँ मच्छेगाउँ चन्द्रागिरी नगरपालिका 9 नम्बर वार्ड मच्छेगाउँ बजारमा रहेको छ। यो कलङ्कीबाट अलिकति यतापट्टि तीन थाना ढुङ्गे अड्डाबाट माथि आएपछि मच्छेगाउँ बजार छ। यहाँ आएर तपाईहरुले सेवा लिन सक्नुहुन्छ प्रत्यक्ष रूपमा र विदेशबाट तपाईहरु अथवा भ्याली बाहिरबाट सेवा लिन चाहनुहुन्छ भने अनलाइन सेवा पनि हाम्रो उपलब्ध छ। समय समयमा विभिन्न प्रकारका यस्तै तपाईहरु भक्तहरूको अनुरोधमा, तपाईहरुको आग्रहमा हामीहरूले यज्ञ यज्ञादिहरू, ग्रह शान्ति यज्ञहरू पनि गर्ने गराउने गरेका छौँ। त्यसै गरी निकै लामो समयसम्म हामीहरूको चाहिँ शुक्र अस्त थियो, यज्ञ अनुष्ठानहरू भइराखेका थिएनन् र अहिले तत्काल पर्सि 23 गते शुक्रबारको दिनमा, यही माघको 23 गते शुक्रबारको दिनमा शुक्र उदय पछिको हाम्रो पहिलो यज्ञ हुन गइराखेको छ र यसमा पनि तपाईहरू सहभागी हुन सक्नुहुन्छ। सहभागी हुन चाहनुभयो भने तपाईहरू छिट्टै जोडिनुहोस्। केही व्यक्तिहरूको लागि मात्रै हामी समावेश गर्न सक्नेछौँ। तपाईलाई प्रत्यक्ष अप्रत्यक्ष आफै पनि उपस्थित भएर पूजामा सहभागी हुन सक्नुहुन्छ भने तपाईहरूको प्रतिनिधि राखेर गुरु ब्राह्मणहरूबाट पनि तपाईहरूको यज्ञ अनुष्ठानहरू, ग्रह शान्तिहरू हामीले गराउनेछौँ। यसमा तपाईहरू सहभागी हुन चाहनुभयो भने सीमित हामीसँग स्पेसहरू छ र कोटाहरू छ, त्यसमा तपाईहरू सहभागी हुन चाहनुभयो भने चाँडै यथाशीघ्र सम्पर्क गर्न पनि सक्नुहुनेछ। यो अनुरोधको साथसाथै मित्रहरू, ज्योतिषमा एउटा किसिमको तपाईको फल्नाको भन्दा पनि हामीले जति तपाईको कुण्डली नहेरिकन पार्टिकुलर व्यक्तिको हामीले भविष्यवाणी गरेका हुँदैनौँ, राशिको आधारमा गरेका हुन्छौँ र देश दुनियाँमा कस्तो किसिमको घटना परिघटनाहरू घट्दैछ, हाम्रो देशमा कस्तो घटनाहरू घट्दैछ, कुन भूगोलमा कस्तो किसिमको समय आउँदैछ, कस्ता किसिमका दुर्घटना घटनाहरू हुन सक्छ, स्पेसमा के हुन सक्छ, पृथ्वीमा के हुन सक्छ, जल प्रलयहरू कस्ता हुन सक्छन्, अग्निजन्य घटनाहरू कस्ता हुन सक्छन्, ग्रहको आधारमा भन्ने हो। अब यहाँ सबै कुरोहरू यहाँ कयौँ मित्रहरूले भन्नुहुन्छ फलान समयमा समीकरण बदलिन सक्छ, त्यसपछिको स्थिति ह्वात्तै बढ्छ र राजावादी, राष्ट्रवादी, धर्मवादीहरूको एउटा किसिमको ऊ बन्द छ अगाडिपट्टि गएर समीकरण भनेर भनेको त्यही दिन आएर राजा राजगद्दीमा बस्नुहुन्छ भनेर मैले भनेको होइन। यसमा भ्रम नराख्नुहोला, हेर्नुहोला, अगाडिको समीकरण बन्दै गएको छ, अझै धेरै बन्नेछ, विकल्प छैन। यति भन्दै अब आउनुहोस् अगाडिपट्टि पहिलो राशि आजको लागि मेष राशिबाट मैले सुरु गर्नेछु। मीन राशि पर्यन्त तपाईको लागि यो गोचरीय काल कस्तो छ? यो बिचमा वक्रकाल पनि आउनेछ मित्रहरू, तर यो वक्रकाल यहाँ देवगुरु बृहस्पतिको दृष्टि रहेको छ, राहुमा नवम पूर्ण दृष्टि रहेको छ। यसले अलिकता कन्ट्रोल गर्ने त छ, तर उसले ग्रहले बनाएको कुयोग दुर्योगहरूको प्रभाव अवश्य रहनेछ। अब मेष राशिबाट म सुरु गर्न गइराखेको छु। मेष राशिका जातकहरू तपाईहरूको लागि एकादश भावमा यो चाहिँ योग बन्न गइराखेको छ। अनि यो निकै लामो समय, यो 67 दिनको बिचमा हुने अलिकता भ्रमहरूको कुरोहरू जब वक्र हुन्छ बुध त्यतिखेरको अर्को भिडियो म बनाउने छु। यहाँ चाहिँ समग्रमा 67 दिनकै लागि तपाईँलाई जानकारी गराएको छु। अनि यो अवधि तपाईँको लागि सेयर बजार, कमोडिटी मार्केट, लटरी, सट्टा, लटरी अथवा यी चिजहरूमा दलालीको कामहरू गर्नुहुन्छ भनेदेखि यसमा तपाईहरूले भरपुर लाभ उठाउने समय छ। यो समय तपाईको जीवनमा न भूतो न भविष्यति हुनेछ, तर यसले पञ्चम स्थानमा दृष्टि गर्छ। सन्तानलाई अलिकता कष्ट हुन सक्छ, अहङ्कार बढ्न सक्छ, घमण्ड बढ्न सक्छ, प्रेम प्रसङ्ग, लभ रिलेसन, एजुकेसनमा विभिन्न किसिमका कष्ट अप्ठ्याराहरू आइदिन सक्छ। सतर्क रहनुहोस् र प्रेममा धोका हुन पनि सक्छ। अनि तपाईको ओभर स्मार्टनेसलाई छोडिदिनुहोस्, आफ्नो काममा फोकस गरेर अगाडि बढ्नुभयो भने अथाह धन कमाउने समय तपाईको लागि छ। र तपाईले आफ्नो बुद्धि विवेकलाई राम्रोसँग प्रयोग गर्नुभयो भने आकर्षण र स्मार्टनेस देखाएर मान्छेको मन जित्न सक्ने अवस्थाहरू बन्नेछ। अब यहाँ तपाईको लागि असाध्यै राम्रो छ, तर यो सन्तानको भावमा पूर्ण दृष्टि यहाँबाट रहने भएको हुनाले प्रेममा सन्तानमा र शिक्षामा यसले कहीँ न कहीँ हानि र भ्रम गर्न सक्छ। यसको लागि तपाईले उपाय के गर्ने भने हरियो चिज, हरियो घाँसहरू पशुलाई दाना दिने, पशुलाई अथवा गौशालामा दान गरिदिने, गौ सेवामा अलिकता आफ्नो लगानी गर्ने मित्रहरू। त्यसै गरी वृष राशि दोस्रो राशि रहेको छ। दशौं स्थानमा तपाईँको यो गोचर हुन गइराखेको छ मित्रहरू। जो मित्रहरू तपाईँहरू मिडिया सेक्टरमा काम गर्दै हुनुहुन्छ, IT innovation सेक्टरमा काम गर्दै हुनुहुन्छ, फिल्मी सेक्टरमा काम गर्दै हुनुहुन्छ, कला सेक्टरमा, बोल्ने सेक्टरमा काम गर्दै हुनुहुन्छ भने यो तपाईँ प्रशंसा बटुल्न सफल हुनुहुनेछ, मार्केट विस्तार गर्न सफल हुनुहुनेछ, दुनियाँको अगाडि एकपटक वाह बनाउन सक्नुहुनेछ। आफ्नो इनोभेसन क्रिएटिभ दिमागहरू तपाईँले चाहिँ एकदम अगाडि बढाएर यो समयमा तपाईँले कुनै मिडियामा तपाईँले भिडियोहरू अपलोड गर्न चाहनुहुन्छ, केही चिजहरू क्रिएसन गर्न चाहनुहुन्छ, केही चिजहरू स्थापित गर्न चाहनुहुन्छ भने वास्तवमा नै तपाईँको लागि यो गोल्डन टाइम छ। र शिक्षा विद्यार्थी वर्गहरूको लागि तपाईहरूलाई यहाँ विभिन्न किसिमको ट्विस्ट आउन सक्छ, राहुले भ्रमित बनाइदिन सक्छ। यो समयमा पारिवारिक सम्बन्ध, मातासँगको सम्बन्ध सुमधुर राख्नुहोस्, पितासँगको सम्बन्ध सुमधुर राख्नुहोस् र तपाईँले राजनीति तपाईँको चाहिँ कार्यक्षेत्रमा तपाईमा छिमेकीबाट राजनीति हुन सक्छ अथवा कुनै किसिमको भ्रमहरू तपाईँको विरुद्धमा छर्न सक्छन्, तर ढुक्क रहनुहोस्, देवगुरु बृहस्पतिको दृष्टिले जोगाउनेछ। अनि तपाईँ सुरक्षित रहन तैपनि ओभर कन्फिडेन्सबाट जोगिनुहोला। पिताको स्वास्थ्यमा अलिकता ध्यान दिनुहोला, पितालाई नसाको स्किनको समस्याहरू आइदिन सक्छ। यो समय तपाईँले अलिकता पिताको स्वास्थ्यमा र आफ्नो राजनीतिक क्षेत्रमा ध्यान दिन आवश्यक छ। र तपाईँले सकेदेखि आफ्नो कार्यक्षेत्रमा घरमा कहीँ एउटा पिरामिड स्थापित गर्नुहोस्, पिरामिड राख्नुहोस्, नभए हरियो कपडा भए पनि तपाईँले आफ्नो पकेटमा अवश्य राख्नुहोला अनि हरियो चिजलाई आफूसँग जोडेर राख्नुहोला। यसले अझै धेरै तपाईँको बौद्धिक क्षमतालाई अगाडि बढाउनेछ मित्रहरू। त्यसै गरी मिथुन राशिको लागि यो भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य यहाँ चार चाँद लाग्नेछ, तर कैयौँ चिजहरू फेरि यहाँ भ्रमहरू पनि वैचारिक स्तर उच्च हुनेछ, उच्च व्यक्तिहरूको साथ सहयोगहरू प्राप्त हुनेछ, नयाँ लाइफ स्टाइलको जेनेरेट हुनेछ, जीवन कसरी यापन गर्ने, कसरी जीवन पद्धतिलाई अगाडि बढाउने भन्ने सम्बन्धमा तपाईँको ध्यान जानेछ र त्यहाँ लगानी हुनेछ। विदेश यात्रा सफल हुनेछ। टेक्निकल फिल्डमा लागेका व्यक्तिहरूको लागि यो समय अनुपम समय छ। टेक्निकल सेक्टरबाट भाग्योदय हुनेछ। अनि मान्यजनको आशीर्वाद लिएर काम गर्नुहोस्, अति आवश्यक छ। अनि देवस्थानमा गएर तपाईँले सरसफाइ र सेवा गर्नुहोस्। आफूले के सक्नुहुन्छ देवस्थानमा गएर साधु सन्तहरूलाई भोजन गराउनुहोस्, गएर सफाइ गर्नुहोस्, त्यो देवस्थानको नजिकमा झाडु लगाउनुहोस्, त्यहाँ भएका कुडा कर्कटहरू उठाउनुहोस्। यसले भगवत कृपा प्राप्त हुनेछ। घरमा सम्भव भयो भने सत्यनारायणको पूजा लगाउनुहोस् यो समयमा, यसले तपाईँलाई धेरै ठुलो लाभ मिल्नेछ। कर्कट राशिको लागि अष्टम स्थानमा जोखिमपूर्ण समय छ मित्रहरू। तपाईँहरूको अचानक धन त आउँछ, गढेको धनहरू आउँछ, नयाँ चिजहरूको रिसर्च फिल्डमा काम गर्नेहरूको लागि आठौँको राहु र बुधको युतिले बुद्धिले चाहिँ नयाँ चिजहरू क्रिएट गर्न चाहन्छ, नयाँ खोज अनुसन्धान को क्षेत्रमा। अनि तपाईँ इन्टेलिजेन्सको फिल्डमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जासुसको फिल्डमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि निकै राम्रो अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्य समस्या अवश्य बढ्नेछ। इन्भेस्टमा ध्यान दिन आवश्यक छ। इन्भेस्ट नगर्नुहोस्, नयाँ कार्यहरूमा अगाडि नबढ्नुहोस्, सवारी साधनहरू चलाउँदाखेरि ध्यान दिनुहोस् अनि नयाँ योजनाहरू नबनाउनुहोस् र इन्भेस्ट पनि नगर्नुहोस्। वाणीमा नियन्त्रण गर्नुहोस्, किनभने द्वितीय भाव वाणी र कुटुम्बको भाव हो। ससुरालीमा कष्ट हुन सक्छ, मतभेदहरू हुन सक्छ, आफन्तजनहरूले तपाईँको आलोचना गर्न सक्छन्, ध्यान नदिनुहोस्। अनि कुटुम्ब मतभेदबाट जोगिने, पैसा फस्ने सम्भावनाहरू धेरै छ। त्यसैले गर्दा तपाईँको लागि यो समय अष्टम स्थानमा रहेको हुनाले जोखिमपूर्ण रहेको छ। उपाय तपाईँले किन्नरहरू, तेस्रो लिङ्गीहरूको लागि हरियो चुरा दक्षिणासहित बुधबारको दिनमा दान गर्नुहोस्। कष्टबाट जोगिनुहुनेछ, अपवादबाट बच्नुहुनेछ मित्रहरू। त्यसै गरी सिंह राशिको लागि सप्तम स्थानमा गोचर गर्नेछ। यो साझेदारीको काममा अथवा लाइफ पार्टनरसँग बिजनेस पार्टनरमा नयाँ किसिमको हलचल आउने सम्भावना छ। यहाँ तपाईमा षड्यन्त्र हुन सक्छ, चाहे परिवारबाट, लाइफ पार्टनरबाट होस्, चाहे बिजनेस पार्टनरबाट होस्, तपाईमाथि षड्यन्त्र हुन सक्छ। कुनै कागज पत्रहरू कहीँ साइन गर्नु पर्यो भने निकै सोचेर विचार गरेर मात्रै साइन गर्नुहोला, अन्यथा तपाईँ जोखिममा पर्न सक्नुहुन्छ। तेस्रो पक्षको इन्ट्री हुन सक्छ तपाईँको परिवारमा, तपाईँको फ्यामिली लाइफमा, तपाईँको बिजनेस लाइफमा। तेस्रो पक्षको इन्ट्री अथवा षड्यन्त्रले तपाईँको बनिराखेको सम्बन्ध, भइराखेको बिजनेस छ्यात बिछ्यात हुन सक्छ। त्यसमा सजग रहन म सल्लाह दिन्छु। अनि भरोसा कसैमाथि पनि नगर्नुहोस्, शङ्का उपशङ्का लाइफ पार्टनरमा नगर्नुहोस्। पुरानो चिजहरू केही अगाडि डिस्प्ले हुन आउन सक्छ, जसले तपाईँको म्यारिड लाइफलाई टुक्रा टुक्रा बनाइदिन सक्छ, जिन्दगीभरि पश्चाताप हुन सक्छ। पुरानो चिजमा गहिरिएर नजानुहोस्, शङ्का उपशङ्काबाट बच्नुहोस्। अनि शङ्काहरू निश्चित रूपमा उत्पन्न हुनेछ, अलिकता सोचेर बुझेर मात्रै त्यसप्रति अगाडि आफ्नै विवेकलाई प्रयोग गर्नुहोस्। कसैको भने सुने कहानीलाई नसुन्नुहोस्, ताकि आफ्नो परिवार जोगाउन आवश्यक छ। पब्लिक डिलिङ हुनसक्छ यो समयमा। अनि पब्लिक डिलिङ गर्दाखेरि थर्ड पार्टीले अथवा दलालहरूले, तेस्रो पक्षले जसले प्रस्ताव लिएर आउँछ उसैले तपाईँलाई खाल्टोमा हाल्न सक्छ। सावधानी अपनाउनु होला। सिंह राशिको लागि निकै जोखिमपूर्ण समय यो देखिएको छ। उपायको लागि गाईलाई हरियो चारा दिनुहोस्, पत्नीलाई, लाइफ पार्टनरलाई अथवा तपाईँ मेल फिमेल जो पनि हुन्छ आफ्नो लाइफ पार्टनरलाई तपाईँले पर्फ्युमको दान अवश्य गर्नुहोस् बुधबारको दिनमा। यसले तपाईँलाई ठुलो कष्टबाट जोगाउनेछ र विवादबाट पनि बचाउनेछ। कन्या राशिको लागि मित्रहरू छैटौँ घर, यहाँ शत्रुहन्ता योग निश्चित रूपमा बनाएको छ तपाईँको लागि। यहाँ शत्रुहन्ता योग त बनाएको छ, तर तर्क कुतर्कले तपाईँलाई विवादित बनाउन सक्छ। अनि यदि वकिल पेसा बोल्ने काममा हुनुहुन्छ तपाईँ पेसामा भने निश्चित रूपमा तपाईँको वाहवाही प्राप्त गर्न सक्नुहुनेछ अनि तपाईँको जित हुनेछ। वकालत सेक्टरमा हुनुहुन्छ भने मुद्दा मामिलामा पनि जित हुने सम्भावना छ। मानसिक थकान अनि आर्थिक सङ्कट, नोकरी पेसामा समस्या, पेटमा समस्या, स्वास्थ्य सम्बन्धी पेटमा समस्या हुने सम्भावनाहरू छ। यसबाट अलिकता सावधान रहनुहोला, ख्याल गर्नुहोला, समयमा आफ्नो औषधि उपचार लापरवाही नगर्नुहोला। अनि यहाँ विद्यार्थी वर्गको लागि भने लाभ छ। यो समय तपाईँले लाभ उठाउन सक्नुहुनेछ। उपाय तपाईँले आफ्नो घरको तुलसीको मठमा कपुर, घिउमा कपुर मिसाएर तुलसीको मठमा सन्ध्याकालमा बत्ती बालिदिने गर्नुहोस्। तपाईँ अझै धेरै अब्बल भएर सफलता प्राप्त गर्न सक्नुहुनेछ मित्रहरू। अब आउनुहोस् तुला राशिको लागि पञ्चम स्थान। पञ्चम स्थान तपाईँको विद्या, बुद्धि, ज्ञान, चेतना, सन्तान, शिक्षा, प्रेम, यो सेक्टरमा तपाईँको यो चाहिँ गोचर भइराखेको छ। यसले के गर्दैछ भन्नुहोला भने राहु क्रिएटिभ हो, बुध पनि बुद्धिको मालिक हो। यहाँ तपाईँले आफ्नो बुद्धिलाई सही ढङ्गले गर्नु भने बुद्धिमा बुस्ट हुनेछ, नयाँ योजनाहरू बन्नेछन्, नयाँ क्रिएटिभ कामहरू, इनोभेटिभ र क्रिएटिभ काममा तपाईँको मन जानेछ भनेदेखि इलेक्ट्रिकल सामानहरू बाट चाहिँ तपाईँले अलिकता सावधानी अपनाउनु पर्नेछ। अनि तपाईँको यति बेला सेयर बजारबाट, सट्टाहरूबाट, कमोडिटी मार्केटबाट कहीँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो समय तपाईँको लागि गोल्डन टाइम छ। लाभ पक्का हुनेछ, लाभ पक्का प्राप्त गर्नुहुनेछ, नोक्सान हुने छैन। इन्भेस्ट गर्ने समय छ तपाईँको लागि। अनि नयाँ आइडिया, तपाईँले आफूले क्रिएट गरेको नयाँ आइडियाहरू तपाईँको लागि असाध्यै फलिफाप हुनेछ। सुन्नुहोस्, सबैको गर्नुहोस्, आफ्नै आफ्नो तीव्र बुद्धिको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ।
अनि तपाईको चाहिँ टार्गेटलाई फिक्स गर्नुहोस् र अगाडि बढ्नुहोस्, दायाँ बायाँ नअल्झिनुहोस्। यो समय तपाईको लागि गोल्डेन छ। प्रेममा भने अवश्य धोका हुन सक्छ, अलिकति सावधानी अपनाउनुहोस्, ध्यान दिनुहोस्, किनभने यो क्षेत्रमा तपाईलाई कहीँ न कहीँ दुःख र कष्ट हुन सक्छ, विवादमा ल्याइदिन सक्छन् प्रेम, किनभने राहु छ, राहुले प्रेममा भ्रम र यसले अप्ठ्यारोमा भुमरीमा पार्दिन सक्छ। यसमा चाहिँ सजग रहनुहोला, धोका हुन सक्छ। अनि छिट्टो निर्णय नलिनुहोस्, सोचेर विचार गरेर गर्नुहोस्। अनि मिडिया सेक्टरमा तपाईँ कुनै फिल्मी सेक्टरमा, मिडिया सेक्टरमा, सिनेमामा, लेखनमा हुनुहुन्छ भने चार चाँद लगाउने समय तपाईँको योभन्दा उपयुक्त समय 2026 मा तपाईँको हातमा नआउन सक्छ। त्यसैले गर्दा यो समय तपाईँको लागि असाध्यै राम्रो समय छ। मिडिया सेक्टरका मित्रहरूको लागि अगाडि बढ्नुहोस्, यसले तपाईँको एकपटक पुरस्कार प्राप्त गर्ने समय छ तपाईँले। अनि सबैबाट पब्लिक सम्मान प्राप्त गर्ने, संस्थागत रूपमा सम्मानित हुने समय पनि छ तपाईँको। यो समयको सदुपयोग गर्नुहोला। अनि तपाईँले सन्तानबाट अलिकति तनाव हुन सक्छ, यसको लागि तपाईँले सरस्वतीको पूजा गर्ने, नित्य रूपमा सन्तानलाई पनि सरस्वतीको पूजा गर्न, सरस्वतीको मूर्तिमा निलो फुल चढाउनको लागि भन्नुहोला। र कुनै कन्याको लागि, गरिब कन्याको लागि शिक्षासँग सम्बन्धित उपकरणहरू, पुस्तकहरू भए, यी सरस्वतीका चिजहरू हुन् राहुको लागि। अनि तपाईँले पुस्तक, कापीहरू अथवा कलमहरू दान गर्नुहोस्, उनीहरूको लागि अझै धेरै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् वृश्चिक राशिको लागि चतुर्थ भावमा छ। चतुर्थ भाव सुखको पारिवारिक भाव हो, सुख साधनको भाव हो। यहाँ तपाईँको चाहिँ के गर्छ भनेदेखि यसले घरमा डेकोरेसन आदिमा खर्च हुन सक्छ, इलेक्ट्रोनिक सामानहरू खरिद गर्न सक्नुहुनेछ, ठुला धेरै दिनदेखि बहुप्रतीक्षित सामानहरू घरमा आउनेछन्। अनि परिवारमा चाहिँ अलिकता भ्रमहरू, अशान्तिहरूको उत्पन्न हुन सक्छ, धोकाधडी हुन सक्छ। र यो पेपर वर्कहरू गर्दा तपाईँले पनि सोची सम्झी गर्नुहोला। कार्यक्षेत्रमा अपडाउनको स्थितिहरू बन्न सक्छ, एकैचोटि माथि लगेर तपाईँलाई हौसैदिन सक्छन्। तँलाई त 2000 रुपियाँ, 2 लाख रुपियाँ जति तपाईँको क्षमता छ, लाभ भयो अझै अगाडि बढ भन्न सक्छ, त्यहाँबाट तपाईँ पछारिन सक्नुहुन्छ। यस्तोमा इमोसनल भएर डिसिजन नलिनुहोस्, इन्भेस्ट नगर्नुहोला। अपडाउनको स्थिति छ। वाहन सवारी साधनमा यहाँबाट पञ्चम दृष्टि राहुले अष्टम स्थानमा गरेको छ। चोट चपेट राहुको कारण हो, अरूको गल्तीको कारणबाट चोट चपेटहरू लाग्ने यस्तो हुनसक्छ। सवारी साधनमा ठक्कर लाग्न सक्छ। स्वास्थ्यमा सावधानी अपनाउनु होला। अनि अलिकता तपाईँले चाहिँ सम्बन्धलाई, कुनै पनि सम्बन्ध पारिवारिक होस् अथवा आफन्तजनहरूसँग होस्, साथीभाइसँग होस्, सम्बन्ध बिग्रिन्छ कि भनेर अलिकता केही नरम हुनुभयो भने सम्बन्ध नटुट्न सक्छ। बनिराखेको सम्बन्ध बिग्रिएपछि फेरि सम्हाल्नको लागि धेरै तपस्या गर्नुपर्छ मित्रहरू। अनि माताको स्वास्थ्यमा अलिकता ध्यान दिनुहोला। अनि मातासँग सम्बन्ध पनि सुमधुर बनाउनुहोला। उपाय तपाईँले के गर्ने भने तामाको लोटामा जल भरेर राख्ने र त्यसमा फिटकिरी राखेर ईशान कोणमा राख्नुहोस् बेलुका सधैँ, र बिहान सोही जलबाट घरमा पोचा लगाउने गर्नुहोस्। तपाईँका सम्पूर्ण कष्टहरू समाप्त हुनेछ। यो सठिक उपाय, अपनाइएको उपाय, यो लाल किताबको उपाय हो, गरेर हेर्नुहोस्, पक्का फल पाउनुहुन्छ। त्यसै गरी धनु राशिको लागि तृतीय भावमा मित्रहरू, तृतीय भाव वाणीको कण्ठको भाव पनि हो, पराक्रमको भाव हो, विदेशको भाव पनि हो। यहाँबाट विदेश पनि हेरिन्छ। छोटो विदेश यात्रा निश्चित छ तपाईँको लागि। अनि बौद्धिकतामा तीव्रता आउनेछ, तर यहाँ अहमता पनि हो। राहु र बुधको, बुध बुद्धिको कारक हो, राहु भ्रम हो। यहाँ आफैले क्रिएट गरेका बुद्धिहरू भनेका विषयहरूमा भ्रम पैदा हुन सक्छ र लाभको सट्टामा नोक्सान हुन सक्छ। भ्रमबाट जोगिन नितान्त आवश्यक छ धनु राशिको व्यक्तिहरूले। अनि सम्बन्धमा नयाँ सम्बन्धहरू विस्तार हुनेछन्, नयाँ व्यक्तिहरूको आगमन हुनेछ। नयाँ सम्बन्ध व्यापारमा होस् या तपाईँको अफिसमा होस्, चाहे कार्यक्षेत्रमा पोलिटिक्समा कहीँ होस्, नयाँ व्यक्तिहरूको सम्बन्धले तपाईँको उचाइ बढ्नेछ अगाडिपट्टि। अनि मिडियाबाट लाभ हुनेछ, बोलीमा प्रखरता आउनेछ। तपाईँले यति बेलाको समयमा अलिकता क्रिएटिभ बनेर केही नयाँ चिजहरू लेख्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, मिडियाको सेक्टरमा आएर तपाईँले आफ्ना अभिव्यक्तिहरू संयमित भएर दिनुहुन्छ भनेदेखि तपाईँको प्रशंसा बढ्ने, किनभने कण्ठभाव हो, थर्ड हाउस भनेको यहाँको यो वृद्धि हुनेछ। तर केही छिमेकी सहकर्मीहरूले अफवाह र तपाईँको ध्यान भङ्ग गराउन सक्छन्, तपाईँको चरित्रमाथि अथवा तपाईँको पर्सनालिटीमाथि औँला उठाइदिन सक्छन्। तपाईँको क्रेज जुन पब्लिक क्रेज छ त्यसमा कहीँनिर केही गर्नु त्यतातिर ध्यान पटक्कै नदिनुहोला र कुरा काट्नेहरूले काट्दै गर्छन्। मेरो आफ्नै लक्ष्य छ, आफ्नै उद्देश्य छ र आफ्नै कार्यक्षेत्र छ, तिमीहरू भुकिराख, म अगाडि बढिराख्छु ती भनेर भन्नुहोस्। तिनीहरू आफै एक दिन दाँत खट्टा गर्नेछन्, तपाईँको अगाडि झुक्नेछन् र तपाईँको प्रशंसा गर्न बाध्य हुनेछन्। तर मित्रहरू के छ भने लक्ष्यमा मात्रै फोकस गर्न आवश्यक छ। तपाईँहरूको लागि सबै राम्रो छ। दायाँ हातमा हरियो धागा बाँध्नुहोस्, तपाईँले उपायको तौरमा दायाँ हातमा हरियो धागा बाँध्नुहोस्, हरियो चुरा लगाउनुहोस्, अथवा पुरुषहरूले चुरा लाउने कुरो भएन, धागा बाँध्नुहोस्। यदि धागा बाँध्नलाई तपाईँलाई अप्ठ्यारो असहज जस्तो लाग्छ भने हरियो रुमाल आफ्नो पकेटमा यो समयमा नटुटाउनुहोला। दुर्गा चालिसाको पाठ गर्नुहोस्, दुर्गा कवचको पाठ गर्नुहोस्, चार चाँद लाग्नेछ, नेगेटिभ समाप्त हुनेछ, यहीँबाट पोजिटिभै पोजिटिभ हुनेछ, किनभने बुधको आराध्य देवी दुर्गा हुनुहुन्छ। अनि अब मित्रहरू अर्को दशौं राशि छ मकर राशि। मकर राशिको द्वितीय वाणीको भावमा, धनको भावमा, अचल सम्पत्ति इन्भेस्टको सेक्टरमा यो गोचर हुन गइराखेको छ। धन वाणी तितो वाणीबाट जोगिनुहोला, इमोसनल नबन्नुहोला। वाणी तितो हुन सक्छ यहाँ, अनि तपाईँको वाणीको आलोचना हुन सक्छ, अनि वाणीको प्रभाव पनि हुन सक्छ, वाणीको प्रशंसा पनि हुन सक्छ, आलोचना पनि हुन सक्छ, किनभने बुध पनि सँगै छ। द्वितीय भावमा बुध अति उत्कृष्ट फल दिन्छ भने राहु यहाँ छ, भ्रम छ। कहिलेकाहीँ इमोसनमा आएर जति बोल्न पर्ने त्योभन्दा धेरै बोल्न सकिन्छ, म बोलाउन सक्छ ग्रहले, ग्रहको प्रभावले, अनि तपाईँ आलोचित हुने सम्भावना हुन सक्छ। त्यसैले गर्दा ससुराली पक्ष, कुटुम्ब पक्षमा अचानक चाहिँ मतभेदहरू आउन सक्छ। तर यहाँ द्वितीय भावमा अचानक धनलाभलाई पनि नकार्न सकिँदैन मित्रहरू। बोलेर लाभ लिन सकिन्छ, बोलेरै तपाईँले जरिमाना पनि तिर्नुपर्ने हुनसक्छ। त्यही भएर संयमित भएर बोल्नुहोस्, समय उत्कृष्ट छ, लाभ लिन सक्नुहुन्छ बोलेर। अनि तर धन अत्याधिक आउनेछ, अचानक आउनेछ, त्यही अनुसार खर्च पनि हुनेछ। आएर व्ययको हिसाब किताब राख्न तपाईँलाई गाह्रो हुनेछ, किनभने खर्चलाई नियन्त्रण गर्नुभयो भने यो समयको सदुपयोग गर्न सक्नुहुनेछ। परिवारमा बोलीको कारणले बवन्डर मचिन सक्छ, अनि यो चाहिँ तपाईँको पुराना इस्युहरू निस्किन सक्छ, जसले तपाईँलाई परिवारमा विवादित बनाइदिन सक्छ। झुटबाट जोगिनुहोस्, सबभन्दा राहु झुटको कारक हो, झुटबाट जोगिनुहोस्। तपाईँलाई झुटो बोलेर पनि कन्भिन्स गराए, विश्वास दिलाए जस्तो लाग्न सक्छ, तर त्यो झुट पछि गएर झुट नै साबित हुनेछ र तपाईँले आलोचना खेप्न पर्नेछ र धेरै तपाईँले सामना गर्नुपर्छ। त्यसैले गर्दा यस्तो चिजहरूबाट सावधानी अपनाउनुहोस्। अब तपाईँले उपायको तौरमा के गर्नुहोस् भने चराचिडियाहरू आउने ठाउँमा कुनै भाँडामा अझै सक्नुभयो भने सिसाको कुनै बोलहरूमा पानी दिनदिनै चराचिडियाको लागि जल राखिदिने गर्नुहोस्, कमिलालाई चिनी दिनुहोस्। तपाईँको लागि यो समय असाध्यै शुभ रहनेछ। त्यसै गरी कुम्भ राशि 11औं राशि, तपाईँकै राशिमा यो गोचर हुन गइराखेको छ। दिमाग असाध्यै उत्तेजित हुनेछ, दिमाग अगाडि बढ्नेछ। यहाँ बुध र राहुको युति हुनेछ, तर वाणीको कारणबाट नै सबै कुरो बिग्रिन नै सक्छ। नयाँ बुद्धि विचार र आइडिया बढ्नेछ निश्चित रूपमा, तर ओभर थिङ्किङ धेरै आउन सक्छ, डिप्रेसन आइदिन सक्छ, निन्द्रा रेस्टलेसनेसको अवस्था आउन सक्छ। धेरै कामहरू एकैचोटि समेट्ने कोसिस गरेर न यता न उता बनाइदिन सक्छ तपाईँलाई। अनि एकैचोटि धेरै चिजलाई समेटेर एकैचोटि धेरै कमाउने सपनामा नजानुहोस्। नयाँ हात नहाल्नुहोस्, यसले चाहिँ तपाईँलाई झन्झटिलो बनाइदिन सक्छ। अहङ्कारबाट जोगिनुहोस्। अनि टाउको दुखाइ हुनसक्छ, खानपिनमा ध्यान दिनुहोस्, व्यवहारमा सजगता अपनाउनुहोस्, ध्यान, योग, पूजा पाठ, मेडिटेसनमा अलिकति आफ्नो समय छुट्याउनुहोस्। अनि देवीको आराधनाले भाग्यवृद्धि हुनेछ र कष्टहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। अब मित्रहरू, अन्तिम राशि आजको मीन राशि। तपाईँ साढे सातीबाट आफै गुज्रिराख्नु भएको छ, शनिको साढे साती पनि छ। अब तपाईँको लागि द्वादश भावमा यो गोचर हुन गइराखेको छ। द्वादश भाव थाहा छ तपाईँलाई, मुद्दा, मामिला, झन्झट, बेड, बिस्तारा, इन्डिङ, विसर्जन, धेरै कुरोहरू हो, खर्च, व्यय, यी सबै चिज हो। बाह्रौँ भावमा यो चाहिँ गोचर हुन गइरहेको छ। तर एउटा चिज बाह्रौँ भाव, द्वादश भाव विदेशको भाव पनि हो। यदि तपाईँको राम्रो दशाहरू चलिराखेको छ भने विदेशबाट लाभ लिन सक्नुहुन्छ भने नराम्रो दशा चलिराखेको छ देखि विदेशबाट अथवा विदेशी संस्थाहरूबाट अथवा विदेशी व्यक्तिहरूबाट ठुलो नोक्सान उस्तै पऱ्यो भने तपाईँको अनुसन्धान हुने अथवा मुद्दा मामिला कानुनको फन्दामा पुग्न पर्ने पनि सम्भावना देखिएको छ। धोकाधडी हुन सक्छ, शारीरिक कष्ट, अनावश्यक खर्चमा वृद्धि हुन सक्छ, मुद्दा मामिला, अनिद्रा, गुप्त शत्रुको चिन्ता, यी चिजहरू तपाईँको लागि मीन राशिको लागि यहाँ देखिएको छ। नयाँ कार्य नगर्नुहोला, नयाँ लगानीको योजनाहरू नबनाउनुहोला अनि पूजापाठ, भगवान, तीर्थयात्रामा ध्यान दिनुहोला। यात्रामा पनि तपाईँलाई लामो यात्राको सोच बनाउनु भएको छ भने सोची सम्झी राम्रो दिनमा मात्रै गर्नुहोला। अनि पुराना मुद्दाहरू, इस्युहरू दोहोरिन सक्छन् र पुरानो फाइनल भइसकेको मुद्दाहरू पनि फेरि उल्टिएर तपाईँलाई झन्झटमा पार्न सक्छन्। सजग र सावधानी अपनाउन आवश्यक छ। अनि उपायको तौरमा तपाईँले जहिले पनि दैनिक बेलुका सुत्ने बेलामा फिटकिरीले मुख खुल्ला गरेर सुत्ने गर्नुहोस् अनि तितो नबोल्नुहोस् र किन्नरलाई तपाईँले चाहिँ दान गर्नुहोस्, भोजन गराउनुहोस्। बुधबारको दिनमा केही दक्षिणा दिनुहोस्, किन्नरको तेस्रो लिङ्गीको आशीर्वाद लिनुहोस्। मित्रहरू, कष्टबाट जोगिनुहोस्। तपाईँहरूको लागि विशेष गरी कुनै पनि गोचरमा चाडा राशिहरूको लागि असाध्यै कष्टकर हुन्छ। यो मैले तपाईँहरूले बुझ्नुभयो होला कुन कुन राशिको लागि के छ। मैले यहाँ भन्दै गएँ भने भिडियो लामो हुन्छ। त्यसैले गर्दा यो समय तपाईँहरूको लागि केही सेक्टरमा लाभ छ भने केही सेक्टरमा सावधानी अपनाउनु पर्ने निश्चित रूपमा छ। यसले कुयोग पनि बनाउँछ, सुयोग पनि बनाउँछ। तर मैले अघि नै सुरुमा प्रस्तुतिमा भनिसकेको छु, यहाँ ग्रहण योग अनि अङ्गारक योग, जड योग एउटै भागमा यति धेरै कुयोगहरू बन्दैछ भने देश, दुनियाँ र विश्वको लागि यो शुभ सङ्केत छैन। कैयौँ किसिमका दुर्घटना, एक्सिडेन्ट, युद्ध अथवा यस्ता किसिमका छत्रभङ्ग आदिका योग पनि यहाँ बनेको छ। यसको लागि म अघिल्लो भिडियो एउटा प्रस्तुत गर्नेछु चाँडै नै। मित्रहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूको लागि उपयोगी लाग्यो, महत्त्वपूर्ण लाग्यो भने तपाईँहरू भ्रमभन्दा बाहिर निस्किनुहोस्, यथार्थलाई बुझ्नुहोस् र ज्योतिषको महिमा र यसको वास्तविकता, यसको महत्त्व, वैदिक ज्योतिषको महत्त्वको गहिराइमा गएर बुझ्न चाहनुहुन्छ भने जोडिनुहोस् र लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई, किनभने यो ज्ञानको च्यानल हो, सबैसम्म पुगोस्। जय होस्, तपाईँको यो समय सुखद रहोस्। उपाय गर्नुहोस्। यदि तपाईँसँग पनि कुनै समस्या छ र समाधान चाहनुहुन्छ भने समाधान दिने मेरो जिम्मेवारी हो। जोडिनुहोस्, तपाईँ अपनाएर हेर्नुहोस्। नमस्ते।